प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ।
प्रधानमन्त्री अन्तर्गत मन्त्रीज्यूहरू रहने व्यवस्था भएकाले प्रधानमन्त्रीको मातहतमा रहँदाखेरि ठिक छ।
प्रधानमन्त्री सम्पूर्ण जिम्मेवार हो र यो संस्था बलियो बनाउनुपर्छ र दक्ष बनाउनुपर्छ र कार्यकर्ता भर्ती केन्द्र रोक्नुपर्छ, त्यो पनि म भन्छु।
यो भर्ती केन्द्रको रूपमा नरहोस्।
राष्ट्र जनताको अहित गर्ने जोसुकै मान्छे हो, जुनसुकै लेभलको हो, जुनसुकै पेसाको हुन्, जुनसुकै समुदायको हुन्, धर्मका हुन्।
नयाँ इन्टेलिजेन्स डिपार्टमेन्ट प्रधानमन्त्री कार्यालयमा होस्, यसलाई गिरहमा राखौँ र पुरै इक्विप बनाऊ।
गृह मन्त्रालयमा हामीले जे कुरा गरेका छौँ, हाम्रै गृह मन्त्रालय अन्तर्गत भएका कति विषयवस्तुमा त त्यहाँ पनि त अनुसन्धान गर्नुपर्ने विषयहरू आउन सक्छन्।
राष्ट्रिय अनुसन्धानलाई पनि विशेष ढङ्गले लैजानुपर्छ भनेर यसलाई चाहिँ अझ सशक्त बनाउने कुरामा
प्रधानमन्त्री कार्यालयको मातहतमा थियो, फेरि गृह मन्त्रालयको मातहतमा आयो र अब फेरि हामी प्रधानमन्त्री कार्यालयको मातहतमा लैजाने गरी यो विधेयकमा संशोधन गरिएको छ।
यदि इन्टेलिजेन्स डिपार्टमेन्टलाई साँच्चीकै बलियो बनाउने हो भने यो अहिले एज it is infected छोडिदिनु, नयाँ फर्म गरौँ भने प्रधानमन्त्री कार्यालयमा प्योर डिप प्योर।
कहाँ राख्ने भन्दा पनि कसरी राष्ट्रिय अनुसन्धान विभागलाई राम्रो बनाउने त भन्ने विषयमा
यो हाम्रो राष्ट्रिय अनुसन्धान हाम्रो नेपालको सबैभन्दा सशक्त निकाय हो।
हामीलाई कसैको प्लेग्राउन्ड बन्न पनि छुट छैन देश नेपाल। नेपालको जुन जियो स्ट्राटेजिक लोकेसन छ, जियो पोलिटिकल सिचुएसन।
केही मान्यज्यूहरूले भनेको कुरा पनि मैले नोट गरेको छु। प्रधानमन्त्रीको मातहतमा हुँदा निरङ्कुश हुन्छ, या यो हुन्छ, ऊ हुन्छ। पहिला यो संस्था हामीले बुझ्नु पर्यो। हामीले के थाहा पाउनुपर्छ भने पहिलो कुरा शक्ति भनेको सूचना हो। त्यो निरङ्कुश हुने नहुने संस्था होइन, यो सूचना प्राप्त गर्ने संस्था हो। हाम्रो देश प्रधानमन्त्रीय प्रणाली भएको देश हो, त्यसैले प्रधानमन्त्रीलाई सूचना प्राप्त हुनु स्वाभाविक र आवश्यक पनि हुन्छ। यो निर्विवाद तथ्य। एउटा कुरा पनि पुनः छलफल गर्नु नपर्ने गरी मेरो विचार राख्न चाहन्छु। विश्वका मोडेलहरू बताउनुभयो मान्यज्यूहरूले, अनि कतिपयले के भन्नुभयो भने प्रधानमन्त्रीका मातहत रहे पनि गृहमन्त्रीका मातहत रहे पनि बिरालाको काम मुसा मार्ने होस्, चाहे खाटमा बसोस् चाहे घाटमा बसोस् भन्ने जस्ता कुराहरू आए। कुरा त्यसो होइन। संसारमा कुन कुन संस्था को कोसँग छन् भन्ने कुरा त्यो संस्थाहरू र त्यो सरकारको रूपले निर्धारण गर्छ। हामीले के बुझ्नुपर्छ भने प्रति जासुसी संस्था अथवा काउन्टर इन्टेलिजेन्ट एजेन्सी रहेका मुलुकहरूमा काउन्टर इन्टेलिजेन्ट एजेन्सीहरू राष्ट्र प्रमुख अर्थात् कार्यकारी प्रमुखको अधीनमा रहन्छन् र त्यो अवस्थामा चाहिँ इन्टरनल अर्थात् देशभित्रको सुरक्षाको सन्दर्भका जासुस संस्थाहरू चाहिँ त्यो देशको गृह मन्त्रालय अन्तर्गत रहन्छन्। त्यो व्यवस्था अमेरिकामा भन्नुहोस्, बेलायतमा भन्नुहोस् या भारतमा भन्नुहोस्, त्यही छ। यो हामी दुविधा हुनुपर्ने छैन है। जहाँ तपाईँको राष्ट्रलाई हेर्ने इन्टेलिजेन्ट ब्युरो छ र विभिन्न राष्ट्रभित्रका अन्तर्राष्ट्रिय जासुस संस्थाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यहाँ त कतिपय सेक्युरिटीको कुरा के हुन्छ भने देशभित्र रहेका अन्तर्राष्ट्रिय जासुस संस्थाहरूलाई नेसनले हेर्नुपर्ने, राष्ट्रले हेर्नुपर्ने पनि हुन्छ। यो तर्फ हेर्नका लागि बरु आज त त्यो कार्यसूचीको विषय भएन। प्रति जासुसी संस्था अथवा काउन्टर इन्टेलिजेन्ट एजेन्सीको आवश्यकता यो देशका लागि हो कि होइन अब? किनभने हामीले जेनजी विद्रोह भन्दै गर्दा हामीले तिनवटा घेराभित्रको दरबार हत्याकाण्ड पनि देख्यौँ। हाम्रो जासुसी संस्थाले पत्तै पाएन, त्यत्रो नरसंहार भयो। मैले त्यो त एउटा उदाहरण मात्रै भने। ती संस्थाको अधिकार मात्रैको कुरा होइन कि क्षमताको मात्रैको कुरा होइन। संस्थाहरूलाई इन्टरनल र बाह्य रूपमा हेर्नका लागि, अब बाह्य हेर्नका लागि छुट्टै संस्थाको आवश्यकता छ कि छैन भन्ने यो छुट्टै छलफलको विषय हो। तर आजको विषय के हो भने हामीसँग एउटै मात्रै संस्था छ जो राष्ट्रिय अनुसन्धान विभाग। यसको दुईटा काम छ, एउटा इन्टरनल, एउटा बाह्य सूचना दिने, यसको क्षमता वृद्धि गर्ने दोस्रो पाटो छँदैछ।
तर आजको दिनमा यसले दिनुपर्ने सूचना प्रधानमन्त्रीय प्रणाली भएको देशमा सूचनाको पहुँच सबभन्दा पहिलो अधिकार प्रधानमन्त्रीमै रहने हुँदा र प्रधानमन्त्री अन्तर्गत मन्त्रीज्यूहरू रहने व्यवस्था भएकाले प्रधानमन्त्रीको मातहतमा रहँदाखेरि ठिक छ र जे आइराखेको छ त्यसलाई चाहिँ पारित गरेर अगाडि बढ्नुपर्छ। यसमा दुविधा मान्नु हुँदैन। र फेरि दोहोऱ्याएर भन्छु, कुनै दिन हामीले प्रति जासुसी संस्था अथवा काउन्टर इन्टेलिजेन्ट एजेन्सी तयार गरेर अर्को संस्था तयार गर्यौं, अन्तर्राष्ट्रिय मुलुकहरू जस्तो, भारत जस्तो, अमेरिका जस्तो, बेलायत जस्तो भने त्यसका भोलिपल्टदेखि राष्ट्रिय अनुसन्धान विभागलाई देशको मात्रै हेर्न जिम्मा दिएर गृहमा ल्याउन सकिएला र अन्तर्राष्ट्रिय रूपमा हेर्ने कुरा प्रधानमन्त्रीको मातहतमा रहने गरी व्यवस्था गर्न सकिएला। तर त्यस दिनका सम्मका लागि अब आजका दिनसम्म जे जे भए भए, त्यो बिरालाले छाउरा सारे जस्तो यता र उता सार्नेतर्फ नजाओस्। यो राज्यमा प्रधानमन्त्रीको मातहतमा रहेर यसको शक्ति, सामर्थ्य, क्षमतालाई वृद्धि गरौँ। पूर्व मान्य, पूर्व त भन्नुहुन्न क्या, भर्खरै भनिसक्नु भएको मान्यज्यूहरूले भने जस्तो यो भर्ती केन्द्रको रूपमा नरहोस्।
एक्सटर्नल थ्रेट जुन हाम्रो कन्ट्रीमा छ त्यो प्लेग्राउन्ड पनि नबनोस्, किनकि हामीलाई कसैको प्लेग्राउन्ड बन्न पनि छुट छैन देश नेपाललाई। नेपालको जुन जियो स्ट्राटेजिक लोकेसन छ, जियो पोलिटिकल सिचुएसन छ, त्यसलाई हामी एकदम सेन्सिटिभ आफू हुनैपर्छ। आफू हुनलाई पनि के हुन्छ, आफू जोग्नेलाई पनि हामी वेल इन्फर्म हुनुपर्छ। हाम्रो देशमा पावर कन्ट्रीहरूले के गर्दो रहेछ, हामी आफ्नो सूचना उसलाई दिने होइन, उसको जस्तै हामी माथि अरूले निगरानी गर्छ त हामी पनि अरूमाथि निगरानी गर्छौँ। त्यो मेरो एकदम क्लियर बुझाइ छ। र त्यो प्रधानमन्त्रीको मात्र भए मात्र सम्भव छ, मन्त्री सक्दैन, मन्त्रीलाई पनि धम्काउँछ भने म नाउँ कसै कन्ट्रीको लिँदैन। त अधिकांश गृहमन्त्री जेल किन जान्छ भने खालि भ्रष्टाचारको लागि होइन, यो पावर कन्ट्रीको लडाइँमा एकातिर टिल्ट हुन्छ, अर्को कन्ट्रीलाई मुद्दामा हालिदिन्छ। त्यस कारणले 80% अहिलेसम्म देशमा बनेको गृहमन्त्री जेल गएछ र भविष्यमा पनि यस्तै स्थिति रह्यो भने गृहमन्त्री पनि जेलै जान्छ।
यसमा बोल्नु ठिक छ।
भोलि कुनै एक दुईजना गएको छैन, 80%। त्यसको कारण के, म अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हुँ, हामी एकदम निहालिराखेको सिक्युरिटीमा मेरो चासो पनि छ र म इन्टरनेसनल सिक्युरिटी पढेर आएको मान्छे हो। त्यस कारणले हामीलाई समस्या आन्तरिक पनि छ, बाह्य पनि छ।
फौजी बनाउनेहरू त सबै नेपालीलाई फौजी
आन्तरिक र बाह्य चुनौतीको समस्या र त्यसको सूचना र त्यसको बारेमा जानकारी राख्ने अधिकार एकजना व्यक्ति राख्छ, त्यो प्रधानमन्त्री। यति म भन्न चाहन्छु। त्यस कारण प्रधानमन्त्री कार्यालयमा आयो, यो ठिक छ र उहाँहरूको लागि पनि ठिक हो। उहाँहरू पनि डबल लोयालिटी हुन्थ्यो, प्रधानमन्त्री कहाँ पनि ब्रिफिङ गरिराख्ने, गृहमन्त्री कहाँ पनि गरिराख्ने। डबल लोयालिटीमा कुनै संस्था बढ्दैन, सिङ्गल लोयालिटीमा बढ्छ। ठिक छ, गृहमन्त्रीले पनि सुरक्षा समितिको बैठकमा पार्टिसिपेट हुन्छ। आखिर दुनियाँको गृहमन्त्री, रक्षा मन्त्री त्यो सुरक्षा सम्बन्धको पार्ट हुन्छ नि, सुरक्षा परिषदको सदस्य हुन्छन्। तर फर्स्ट जुन एकाउन्टेबल हुन्छ प्राइम मिनिस्टर हुन्छ, प्राइम मिनिस्टर अफिसमा हुनुपर्छ र उसको राष्ट्रिय अनुसन्धानको लोयालिटी पनि सिङ्गल हुनुपर्छ, प्राइम मिनिस्टरप्रति हुनुपर्छ, देश र जनताप्रति हुनुपर्छ। अब प्रधानमन्त्रीले धोका दिने त बेग्लै कुरा हो, तर प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री सम्पूर्ण जिम्मेवार हो र यो संस्था बलियो बनाउनुपर्छ र दक्ष बनाउनुपर्छ र कार्यकर्ता भर्ती केन्द्र रोक्नुपर्छ, त्यो पनि म भन्छु। फ्री कमिसनबाट जानुपर्छ अनि र त्यसलाई त्यसका अरू कुरा ट्रान्सपेरेन्ट हुनु हुँदैन र मेरिटोक्रेसी ट्रान्सपेरेन्ट हुनुपर्छ, ताखापाखा हुनु हुँदैन। किन मेरिटोक्रेसी जहाँ कर्टेल हुन्छ, किल हुन्छ, त्यो संस्था ग्रो गर्दैन। संस्थालाई ग्रो गर्नलाई पनि मेरिटोक्रेसी हुनुपर्छ। यति भन्दै धन्यवाद। तर मानव कोलिसनको सरकार छ, दुईटै पार्टीको, गृहमन्त्री एउटा पार्टीको, प्रधानमन्त्री एउटा पार्टीको, यो विगतमा अभ्यास भएको छ। गृहमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी गराउँदैन धेरै, किनकि राष्ट्रिय अनुसन्धानको के थियो कि सरुवा बरुवा प्रमोसन गृह मन्त्रालयसँग जोडियो, त्यो प्रधानमन्त्रीप्रति एकाउन्टेबल हुन्।
चिया पोखिने हो नि, चिया पोखिने हो त्यो।
त्यसलाई राष्ट्रिय अनुसन्धानलाई एकाउन्टेबल बनाउनलाई पनि, दक्ष बनाउनलाई पनि र प्रधानमन्त्री देशको निर्णय गर्नको लागि पनि उहाँलाई सूचनाको कमी हुनु हुँदैन, किनकि बेस्ट नलेजमा बेस्ट डिसिजन हुन्छ, बेस्ट सूचनाको आधारमा बेस्ट। त्यसै कारणले यसलाई हामी सुरुदेखि मैले कम्तीमा दसौँचोटि पछिल्लो 3 कार्यकालको राज्यव्यवस्था समितिमा भनेको थिएँ कि राष्ट्रिय अनुसन्धानलाई बरु गृह मन्त्रालय चाहिन्छ त एउटा अर्कै इन्टेलिजेन्स डिपार्टमेन्ट, गृह मन्त्रालयसँग त सशस्त्र छ, नेपाल पुलिस छ, तिनीहरूमा पनि आन्तरिक ब्युरोहरू छन्, त्यो भित्र पनि इन्टेलिजेन्स छ, त्यसलाई घुम्मा भन्छ, उनीहरूले त्यो इन्टेलिजेन्सको रूपमा प्रयोग गरिराखेका छन्।
बोल्ने हो भने बोलिहाल्नु। लास्ट लास्टको कुरा
तर प्रधानमन्त्रीसँग त सूचनाको कुनै छैन, उहाँ पत्रिका पढ्न बाहेक के या गृहमन्त्रीले गरिदियो भने के विगतमा एउटा सरकार थियो, हालाकि के बहुदलको सरकार थियो, लोकेन बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो र वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो।
बिचरा लोकेन्द्र बहादुर चन्दलाई केही पनि थाहा नहुने, उहाँ व्यवहारिक हिसाबले पनि सोझो मान्छे, अलिकति जेन्टल नै हो। त्यस कारणले जो राज केही मुलुकमा घटना घट्यो भने जिम्मेवारी प्रधानमन्त्रीले जान्छ, यो प्रधानमन्त्री यस्तो गर्यो यस्तो छ, किनकि आज कसको सरकार हो? प्रधानमन्त्रीको सरकार भन्छ। जस्तै आजको दिनमा रासपाको सरकार भन्छ भने त बालेनजीको पनि सरकार हुन्छ र प्रधानमन्त्रीलाई केही थाहै नहुने, सूचनै नहुने। त्यसै कारणले एउटा जसले इन्टर्नल इन्टेलिजेन्स पनि एक्सटर्नल, किनकि हाम्रो मुलुकमा जति आन्तरिक सूचना छ विदेशीहरू पनि हाम्रो मुलुकको लागि के गरिरहेछ त्यो पनि सूचना त थाहा पाउनु पऱ्यो नि, र त्यो सूचना थाहा पाउने जिम्मेवार व्यक्ति भनेकै प्रधानमन्त्री हो, गृहमन्त्री होइन। किनकि त्यो अनुसारले उहाँले फरेन मिनिस्टरलाई भन्न सक्नुहुन्छ, गृहमन्त्रीलाई भन्न सक्नुहुन्छ, रक्षा मन्त्रीलाई भन्न सक्नुहुन्छ, यो अनुसारले गर्ने आर्मीलाई भन्न सक्नुहुन्छ कि हाम्रो बाह्य थ्रेट के के छ। त्यसै कारणले यो ढिलो आए पनि मलाई त्यो ठिक लाग्छ, किनकि मेरो मान्यता पनि छ र यथार्थमा दुनियाँमा पनि, जस्तै इन्डियामा पनि त्यहाँ इन्टेलिजेन्स छ, सबभन्दा सुपर इन्टेलिजेन्स आरएडब्ल्यू भन्छ, रिसर्च एन्ड एनालिसिस प्रधानमन्त्रीको अन्तर्गत, त्यो गृह मन्त्रालय अन्तर्गत छैन। गृह मन्त्रालय छ, त्यहाँ आइबी छ, प्रदेशलाई पनि छ, त्यो स्टेट डिपार्टमेन्ट सिआइडी डिपार्टमेन्ट छ, किनकि त्यहाँ 9-10वटा इन्टेलिजेन्स अर्गनाइजेसन छ। म्याक्सिमम् इन्टेलिजेन्स अर्गनाइजेसन प्रधानमन्त्रीसँग जोडिएको छ, एनटिआरओदेखि लिएर एएनआईदेखि लिएर सबै सेन्टरसँग जोडिएको छ। कुनै कुनैको लाइन मिनिस्ट्री गृह मन्त्रालय छ, तर इभन जो मेन इन्टेलिजेन्स छ, एक्सटर्नल इन्टेलिजेन्स र इभन अनि डोमेस्टिकली पनि भल्नरेबल जुन ठाउँ हो त्यो आरडब्ल्यू प्राइम मिनिस्टरकै अन्तर्गत छ, एनएसए प्रधानमन्त्रीप्रति जिम्मेवार हुन्छ। त्यसै कारणले हाम्रो देशमा पनि विगत के भने अहिले राष्ट्रिय अनुसन्धानलाई सक्षम पनि बनाउनु जरुरी छ, दक्ष पनि बनाउनु जरुरी छ र टेक्नोलोजी फ्रेन्डली पनि बनाउनु जरुरी छ। किनकि अब म्यानुअल बेस्ड इन्टेलिजेन्सले पुग्दैन देशलाई। कुनै पनि दुनियाँको कुनै पनि भूभागमा जो टेक्नोलोजी साइबर क्राइमदेखि लिएर अरू जुन बढिरहेछ, त्यस कारणले हामी टेक्नोलोजी बेस्ड इन्टेलिजेन्समा जानुपर्छ। टेक्नोलोजी बेस्ड इन्टेलिजेन्स जानको लागि प्रधानमन्त्री हुनु, किनकि यो देशको रिसोर्सको डिस्ट्रिब्युसन गर्ने अधिकार त प्रधानमन्त्रीलाई छ। अब बेचारा त्यहाँ एउटा के भन्छ इन्टरसेप्ट मसिन छ, त्यो भर्याङ मुनि राखेको छ कति वर्षदेखि, अहिले चालु भएको छ छैन यहाँ उहाँलाई थाहा होला। त्यो चालु भएको छ छैन नि सायद, मसिन त किनिसकेको छैन, त्यो त हामीलाई थाहा छैन। किन म राज्य व्यवस्था समिति थिएँ, त्यो चाहिँ थाहा छ। आखिर म नयाँ त हो नि, विगतदेखि मलाई थाहा छ त्यहाँ त्यो सामान किन्न राज्यको राजस्व पनि गयो, जिम्मा भन्दाखेरि पैसा त गयो तर प्रयोग भइरहेको छैन। किन जरुरी पऱ्यो भने जस्तै म नै फर इक्जाम्पल या राष्ट्रको लागि थ्रेट छु भने मेरो फोन त ट्यापिङ हुनुपर्छ नि, किनकि सर्वोपरि राष्ट्र जनता, राष्ट्र जनताको अहित गर्ने जोसुकै मान्छे हो, जुनसुकै लेभलको हो, जुनसुकै पेसाको हुन्, जुनसुकै समुदायको हुन्, धर्मका हुन्, त्यसलाई निगरानी राख्न राज्यको दायित्व हो। किनकि राज्यको सुरक्षा भनेको 3 करोड नेपालीको सुरक्षा हो, कुनै व्यक्तिको सुरक्षा होइन। राज्यको सुरक्षा भनेको कुनै मन्त्री प्रधानमन्त्रीको सुरक्षा होइन, सम्पूर्ण नेपालीको सुरक्षासँग जोडिएको त्यो कुरा हुन्छ। सम्पूर्ण देशको सुरक्षा छ, देश र जनताभन्दा माथि केही हुन सक्दैन। त्यस कारणले म सभापतिलाई अनुरोध गर्छु, अरू साथीहरूलाई पनि आफ्नो आफ्नो धारणा राख्नु होला, तर मेरो विनम्रतापूर्वक आग्रह के छ साथीहरूलाई पनि कि हामी देशको परिस्थिति, किनकि जति जति टेक्नोलोजी बढ्दै जान्छ देशको भल्नरेबिलिटी बढ्दै जान्छ, सुरक्षा चुनौती बढ्दै जान्छ। हिजोको सुरक्षा चुनौती तरवार र खुरा खुख्रीको थियो, अहिले सुरक्षा चुनौती साइबरको छ, ड्रोनको छ, मिसाइलको छ, रिमोट कन्ट्रोल सिस्टमको छ। त्यस्तै इन्टेलिजेन्स पनि त्यही अनुसार कम्पिट गर्नु, अपडेट हुँदै जानुपर्छ। ब्याङ्किङमा त्यत्रो ह्याकिङ भइरहेको हुन्छ।
म यति भनेर मेरो चाहिँ भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
साबिकको व्यवस्था के थियो र अहिलेको व्यवस्था के थियो?
ओहो, अहिले नै हो।
कहिले साबिकको व्यवस्था प्रधानमन्त्री कार्यालयको मातहतमा थियो, फेरि गृह मन्त्रालयको मातहतमा आयो र अब फेरि हामी प्रधानमन्त्री कार्यालयको मातहतमा लैजाने गरी यो विधेयकमा संशोधन गरिएको छ। र अब अहिले यहाँ साथीहरू सबै मान्य सदस्यज्यूहरूले प्रभावकारी नभएको सन्दर्भमा अझै प्रभावकारी हुँदैन कि भन्ने चिन्ता व्यक्त गर्नुभयो र यसमा मेरा केही भनाइहरू छन्। पहिलो कुरा त यो संस्थाबाट हामीले कति आउटपुट लिने भन्दाखेरि पनि यो संस्थाको क्षमता कति छ र यो क्षमता विस्तार गर्नको लागि अब हाम्रा तर्फबाट के कस्ता योगदान हुने, सरकारले कस्तो योगदान पुर्याउने भन्ने कुरा पनि महत्त्वपूर्ण होला। किनभने अहिले जम्मा जम्मी 2200 को हाराहारीमा यस सदस्यमा चाहिँ कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यति सबै हाम्रो अहिलेको सुरक्षा संयन्त्रलाई सबै इन्फर्मेसन सङ्कलन गर्नको लागि पर्याप्त जनशक्ति हो कि होइन, त्यो पनि महत्त्वपूर्ण कुरा होला।
नेभी सङ्घको भर्ती केन्द्र कुनै बेला बनाइयो, दशकौँ गयो।
अहिले त्यही नेवी सङ्घका क्याडरहरू अहिले सबै अफिसर हुनुभयो होला, त्यसपछि त्यो विगत, त्यसपछि अन्य दलहरू आयो होलान्, तिनका विद्यार्थी युनियनका कार्यकर्ता भर्ती केन्द्र गरियो। अनि हामी के भन्छौँ भने यो इन्टेलिजेन्स डिपार्टमेन्ट किन काम गरेन? अब यो नहोस्। अब यो नहुनाले के हो त, त्यसको डिएनए त बिग्रिसक्यो नि त। इन्फेक्टेड डिएनए लिएर आज त्यसलाई प्रधानमन्त्री कार्यालयमा लैजानुहोस् कि गृहमा, त्यो इन्फेक्टेड डिएनए छ, त्यो बदल्नेवाला छैन। सो मलाई के लाग्छ भने यदि इन्टेलिजेन्स डिपार्टमेन्टलाई साँच्चीकै बलियो बनाउने हो भने यो अहिले एज it is infected छोडिदिउँ, नयाँ फर्म गरौँ भने प्रधानमन्त्री कार्यालयमा प्योर आइक्यू, मेरिटोक्रेसी र यसको लागि फेरि राज्यले एउटा चिज गर्नुपर्छ, त्यो स्वीकारौँ सबैले। क्यापासिटीको हिसाबले अहिलेको आधुनिक टेक्नोलोजी, उसको ट्रेनिङ, सम्पूर्ण कुरा, उसको लिगल डेमार्केसनहरू, सेक्युरिटी सेक्टरभित्रको आफ्नो उसको कोअर्डिनेसन मेकानिजमहरू छुट्याएर छुट्टै निकाय प्रधानमन्त्री कार्यालयमा गऱ्यो भने हामीले सोचेको खोजेको आउटकम आउला, परिणाम आउला। यो संस्था इन्फेक्टेड डिएनए हो, यो सुध्रेवाला छैन। मैले भने सुरुदेखि म आफै छु नेवी सङ्घ, मैले पनि कुनै बेला दसौँवटा नेवी सङ्घका विद्यार्थीहरूलाई ल मन्त्रीका गृहमन्त्रीका ल भर्ना गर्यो, एक तोकको आदेशमा भर्ना भएको छ। अनि त्यो संस्थाले काम गर्छ आजको दिनमा। सो यसलाई फेरि बनाउँछु भनेर कृपया प्रधानमन्त्री, म सभापति मार्फत भन्छु, नयाँ इन्टेलिजेन्स डिपार्टमेन्ट प्रधानमन्त्री कार्यालयमा होस्, यसलाई गृहमा राखौँ र पुरै इक्विप बनाऊ। इक्विपमेन्टको सवाल हो, म युनाइटेड नेसन्सको पोलिटिकल अफेयर्समा दसौँ वर्ष काम गरेको मान्छे, काउन्टर टेरोरिजम डिपार्टमेन्टले युएनको काम गर्दाखेरि मलाई थाहा छ कति कमजोरी कमजोरी हुन्छन्, कति क्यापासिटी चाहिन्छ, कति टेक्नोलोजी चाहिन्छ। त्यस कारणले राज्यले त दिएन गरेन यो संस्थालाई, होइन, यो बिगार्ने पार्टीहरू नै हो। म त्यहाँ काम गर्ने मान्छेलाई होइन किन बिग्रियो भन्दैन कि बिगारेको। अहिले पनि गएको इलेक्सनमा म 10वटा उदाहरण दिन्छु, कुन उम्मेदवारले कति भोट आउँदैछ त्यसलाई कहाँ हराउनुपर्छ भन्ने दलको नेताले इन्फर्मेसन गर्ने इन्टेलिजेन्स डिपार्टमेन्टले त्यही हो। यो नाइ नभन्नु होला तपाईँहरू कसैले, होइन। अहिले पनि स्टिल त्यो धन्दा छ कि तपाईँले कसैले पनि यसले भने फलानाको लोकेसन they त, ऊ लोकेसन रिपोर्ट गरिदिन्छ आफ्नो आफ्नो नजिकको पार्टीहरूलाई। यस्तो खाले इन्टेलिजेन्स, त्यस कारणले मैले भन्छु यो डिएनए नै इन्फेक्टेड छ। त्यस कारणले प्रधानमन्त्रीकोमा सार्नुहोस् या गृहमा राख्नुहोस्, यसलाई नयाँ ढङ्गले डिसमेन्टल गरौँ र नयाँ ढङ्गले स्ट्रेन्थिङ गरौँ, बनाऊँ भन्ने मेरो सुझाव छ सभापतिजी। यति भन्दै मेरो कुरा समाप्त।
20 वर्षसम्म यो सेवामा काम गर्दाखेरि, हामी सँगै काम गर्दाखेरि वास्तवमा राष्ट्रिय अनुसन्धान विभागको अवस्था के छ भन्ने कुरा चाहिँ गर्न चाहिँ मजा आउने अवस्था रह्यो। र त्यो कुरा गर्न पनि अलिक टाइम नपुग्ने जस्तो भयो। अब यो अहिले छलफल भइरहेछ। अब हाम्रो मान्यज्यूहरूले भनेका धेरै कुराहरू जताबाट हेरे पनि यही ठिक यही ठिक जस्तो लाग्छ। गृह मन्त्रालयको पक्षबाट हेऱ्यो भने त्यत्तिकै मजबुत तर्क छन्, प्रधानमन्त्रीज्यूको तर्फबाट, प्रधानमन्त्री कार्यालयको तर्फबाट हेऱ्यो भने त्यत्तिकै मजबुत तर्क छ। त्यसैले विषय चाहिँ यो कहाँ रहने भन्ने विषय चाहिँ प्रधान विषय होइन। विषय चाहिँ यसलाई कसरी चाहिँ सशक्त बनाउने भन्ने कुरो चाहिँ सबभन्दा प्रधान कुरा हो, किनभने हामीले त्यो भोगेका छौँ। हाम्रो अघि कुरा आयो मान्यज्यूहरूबाट, यसले आन्तरिक सुरक्षा मात्रै हेर्छ, आन्तरिक सुरक्षा मात्रै होइन, अर्को विकल्प नभएको हुनाले यसले बाह्य सुरक्षा पनि सकेसम्म सूचना दिने कामहरू गर्छ। किनभने कहिले कहिले सीमा सुरक्षाका कुराहरू, कहिले कहिले बाह्यबाट हुने कठिनाइहरू, चुनौतीका कुराहरूको सन्दर्भमा नि यसैले दिएको सूचनाका आधारमा हामी छलफल गर्छौँ र रणनीतिहरू बनाउँछौँ। तर यसको सामर्थ्य चाहिँ कति छ भनेर हेऱ्यो भने चाहिँ हामीलाई पनि यो हाम्रो राष्ट्रिय अनुसन्धान हाम्रो नेपालको सबैभन्दा सशक्त निकाय हो भनेर हेरे भन्न काहीँ चाहिँ गर्व गर्ने ठाउँ चाहिँ छैन। किनभने कहिले कुनै पनि हामीले ठुल्ठुला इस्युहरूमा काम गर्दा पनि हामी त्यस्तो निष्कर्षमा पुग्न सकेनौँ जसको सूचनाको आधारमा हामीले कुनै एउटा सशक्त रणनीति बनाउन सकौँ। त्यो परिस्थिति, त्यो परिवेश हामीले कहिले पाएनौँ। त्यसले आज यसलाई कहाँ लैजाने भन्दा भन्दा पनि यसलाई कसरी चाहिँ परिमार्जित गरेर यसलाई कसरी बलियो बनाउने र यसलाई राष्ट्रिय सुरक्षा, आन्तरिक र बाह्य सुरक्षासँग जोड्ने भन्ने कुरा चाहिँ यसको प्रधान कुरा हो भन्ने मलाई लाग्छ। यसलाई गृह मन्त्रालयमा राखौँ वा प्रधानमन्त्री कार्यालय राखौँ, यो चाहिँ कता राख्ने के राख्ने भन्ने चाहिँ मैले भने जताबाट तर्क गरेर हेऱ्यो भने तर्कले दुइटैलाई उस्तै सम्भाव्य देखाउँछ। अब हामीले विगतको उहिले घटनाहरू दिन सकिन्छ, तर लेटेस्ट घटना अहिले यहाँ पनि उदाहरणमा आएको घटना चैत्र चैत्र 15 को म 82 साल चैत्र 15 को कुरा गर्छु अथवा 83 साल भाद्र 23-24 को कुरा गर्छौँ अथवा यो सुनसरी सिराको कुरा गर्छौँ। हामी पहिला घटना पछि सूचनामा छौँ। जहिले पनि कहिले पनि हामी पहिले सूचनामा अनि त्यसपछि त्यसको विरुद्धमा हाम्रो क्रियाकलापहरू हुने परिस्थितिमा कहिले पुग्न सकेनौँ। यो सबभन्दा दुःखको कुरा छ। जहिले पनि घटनापछि अनि सूचना सङ्कलनमा पुगेका छौँ र हाम्रो सूचनाको आधार फेरि अहिलेसम्म टेक्नोलोजीमा जोडिएको पनि छैन। अहिलेसम्म आजका दिनसम्म पनि हामी हिजोका दिनमा पञ्चायतकालमा राजाले जसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा एउटा भित्रभित्र घुसाएर राष्ट्रिय अनुसन्धानमा तलब खुवाएर जसरी सूचना सङ्कलन गर्ने परिस्थिति झन्डै झन्डै त्योभन्दा अलिकति माथितिर मात्रै उठेका छौँ, त्योभन्दा माथि उठेका छैनौँ। त्यसैले यो निकायलाई र यो निकायमा काम गर्नेलाई दोष होइन। अब राज्यले जुन ठाउँमा लगे पनि, प्रधानमन्त्री कार्यालयमा राखे पनि, गृह मन्त्रालयमा राखे पनि, यसलाई कहाँ राख्ने भनेर छलफल होइन, यो हाम्रो यो समय गुमाउने होइन, तर यसलाई कसरी अझ सशक्त बनाउने र अब किन राष्ट्रिय आवश्यकता अनुरूप राष्ट्रिय सुरक्षाका चुनौती, बढ्दो सुरक्षा चुनौतीलाई थाम्ने ढङ्गको सूचना चाहिँ सङ्कलन गर्न सक्ने सामर्थ्य शक्तिको रूपमा यसलाई कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ बढी छलफल गर्नु चाहिँ जरुरी छ। सधैँ कहिले यता कहिले उता बनाउने, तर त्यसको साधन स्रोत, त्यसको जनशक्तिको बारेमा हामीले कहिले नसोच्ने हो भने हामीले फेरि कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। सबभन्दा ठुलो चुनौती त्यो हो भन्ने मलाई लाग्छ। त्यसले हामीले अहिले हेर्दाखेरि हामीले सधैँ सबैले बुझेको चाहिँ आइएसआई र सिआइए यिनीहरूको सामर्थ्य र शक्ति र यिनीहरूले कसरी सरकारभन्दा सशक्त रूपमा सरकारलाई निर्देशन गर्ने गरेर चाहिँ कसरी काम गरिरहेको छ त्यो विषयलाई नै अध्ययन गरेर हामीले हाम्रो यो राष्ट्रिय अनुसन्धानलाई पनि विशेष ढङ्गले लैजानुपर्छ भनेर यसलाई चाहिँ अझ सशक्त बनाउने कुरामा बजेटिङ गऱ्यौँ, त्यसपछि साधन स्रोत सम्पन्न गऱ्यौँ, नयाँ किसिमको भर्ना प्रणालीलाई डेभलप गऱ्यौँ भने मात्रै सशक्त हुनसक्छ, होइन भने यो हाम्रो देखाउने दाँत मात्रै हुन्छ भन्ने मलाई लाग्छ। म यति भन्ने, अब मान्यज्यूहरूबाट असाध्यै महत्त्वपूर्ण चाहिँ तर्कहरू, सूचनाहरू, जानकारीहरू आएछ, त्यसलाई पनि ध्यानमा राखेर भोलिका दिनमा यसलाई सशक्त बनाउनको लागि सरकारले ध्यान दियोस्। धन्यवाद।
2042 सालमा नेपाल विशेष सेवा ऐन राष्ट्रिय अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालय अन्तर्गत नै रहने गरेर आएको हो। तर 2075मा केही नेपाल ऐन संशोधन ऐन जारी भयो, जसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा राष्ट्रिय अनुसन्धान विभाग हुनुपर्छ भनेर संशोधन भयो। अनि 2082 6 महिना 9 गते चाहिँ कार्यविभाजन नियमावलीमा संशोधन भयो, जस अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागलाई पुनः गृह मन्त्रालय अन्तर्गत हुने भनेर लिएर आइयो, जुन चाहिँ अध्यादेश जारी भयो। अध्यादेश स्वीकृत चाहिँ भयो तर प्रतिस्थापन विधेयक आएन। अनि कार्यविभाजन नियमावली 2083 1/30मा चाहिँ फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लिएर आउने भनेर त्यो राखियो। अब प्रतिस्थापन विधेयक ल्याउँदाखेरि फेरि कार्यविभाजन नियमावलीसँग बाजिने भएको कारणले गर्दाखेरि प्रतिस्थापन विधेयक आएन। अब त्यो रिक्त भयो, त्यो दफा रिक्त भएको दफालाई चाहिँ हामीले पुनः जगाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि हामीले यो विधेयक चाहिँ पुनः ल्याउनु परेको हो, दफा पुनः कायम गर्नको लागि विधेयक ल्याउनु परेको हो। अब समग्रतामा आजको छलफलमा कहाँ राख्ने भन्दा पनि कसरी राष्ट्रिय अनुसन्धान विभागलाई राम्रो बनाउने त भन्ने विषयमा सबैको चासो र ध्यान रहेको भन्ने महसुस भएको छ र सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। आगामी दिनहरूमा हामी यो राष्ट्रिय अनुसन्धान विभागलाई कसरी हामीले सशक्त बनाउन सक्छौँ, कसरी देशको हितमा अझ प्रविधि मैत्री बनाउन सक्छौँ, सक्षम बनाउन सक्छौँ भन्ने सवालमा हामीले यसमा थप काम गर्नुपर्ने नै छ। प्रधानमन्त्री र सम्पूर्ण हाम्रो सरकारमा आबद्ध भएको चाहिँ हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ, हामी छलफल गरेर यसलाई राम्रो बनाउनेतर्फ आगामी दिनहरूमा हामी केन्द्रित रहन्छौँ। अब तर अब आज छलफल गर्दै गर्दाखेरि हामी त संशोधनको सीमाभित्र हामीले काम गर्नुपर्ने हुन्छ। यहाँहरूलाई थाहा नै छ, संसदीय व्यवस्थामा एउटा मात्रै दफा अहिले संशोधनको लागि आएको छ, जाग्ने भनेर त्यो जग्गाको दफा छ। त्यसमा त्योभन्दा बाहिर गएर हामी अरू कुराहरू गर्न सक्दैनौँ। संशोधनको सीमा मात्रै भित्र रहेर मात्रै काम गर्नुपर्ने भएको कारणले कहाँ राख्नेमा मात्रै हामी सीमित हुनुपर्ने अवस्था छ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अरू मैले धेरै भनिराख्नै परेन। हामी वेस्टमिन्स्टर पार्लियामेन्ट्री मोडलमा छौँ, जहाँ चाहिँ Prime Minister is the head of the Council of Minister. अनि प्राइम मिनिस्टरले के गर्नुहुन्छ भनेदेखि राष्ट्रपतिलाई चाहिँ मलाई यो यो मन्त्रीहरू चाहिन्छ भनेर सिफारिस गर्नुहुन्छ, राष्ट्रपतिले चाहिँ त्यसरी अपोइन्ट गर्ने व्यवस्था पनि छ। अब क्याबिनेटले कसरी काम गर्छ भन्दा प्राइम मिनिस्टरले एउटा चाहिँ आफ्नो पावर डेलिगेट पनि गर्नुहुन्छ। अर्को कुरा चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हो भनेर काम पनि गरिराखेको हुन्छ। प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। यसमा चाहिँ जस्तो गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा संयन्त्र जसले आन्तरिक सुरक्षाका पाटोमा काम गर्छ, day to day law and order maintain गर्नको लागि काम गर्छ, अपराध अनुसन्धान लगायतका विषयहरूमा काम गर्छ, यो इन्टरनल डाइनामिक्सहरूमा, इन्टरनल सेक्युरिटीको बारेमा जुन संस्थाले काम गर्छ त्यो संस्था गृह मन्त्रालय हो। तर इन्टेलिजेन्स चाहिँ यो regular day to day law and order भन्दा त अबोभको विषय हो नि त, त्यो त त्योभन्दा माथिको विषय हो। इन्टेलिजेन्स भनेको जहिले पनि सूचना सङ्कलन गरेर ती सूचनाहरूबाट आएका विषयवस्तुहरूलाई एनालाइसिस गरेर भोलिका दिनमा के रणनीति लिने लगायतका कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ। अब गृह अन्तर्गत नै राख्नुपर्छ भन्ने जुन एउटा चाहिँ यहाँ तर्कहरू आएको छ, त्यही नै हुनुपर्छ भन्ने अझै कन्भिन्सिङ कारणहरू चाहिँ यहाँ प्रस्तुत भए जस्तो मलाई महसुस भएन। अब तर्क फेरि सबैको तर्क सबैले मान्नुपर्छ भन्ने पनि छैन, तर गृहमै हुनुपर्छ भन्ने खालको एकदम कन्भिन्सिङ तर्क चाहिँ के हो त भन्ने कुराहरू खास यहाँ प्रस्तुत भए जस्तो चाहिँ महसुस भएको छैन। जस्तो अब गृह अन्तर्गत धेरै विषयवस्तुहरू आइरहँदाखेरि चाहिँ प्राइम मिनिस्टरको त अब नेसनल सेक्युरिटीदेखि लिएर फरेन पोलिसी कोअर्डिनेसनदेखि लिएर इन्टरनेसनल सिनारीमा पनि हेर्नु पर्यो, यो सबै विषयवस्तुहरू त प्राइम मिनिस्टरले नै हेर्ने हो। अनि प्राइम मिनिस्टर चाहिँ हेड अफ the government भएको कारणले गर्दा इन्टेलिजेन्सले जुन whole of the state, whole of the गभर्मेन्टको जुन इन्फर्मेसन छ, जुन चाहिँ पर्टिकुलर एउटा मिनिस्ट्रीलाई दिने, एउटा फङ्सनल मिनिस्ट्रीलाई दिने भन्दा प्राइम मिनिस्टरलाई नै दिने कार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ। इन्टेलिजेन्सको इन्फर्मेसन एउटा मिनिस्ट्रीमा गएर त्यहाँबाट प्राइम मिनिस्टरलाई पास हुन्छ पास हुन्न भनेको होइन, तर जाने च्यानल चाहिँ हाम्रो ब्युरोक्रेसीमा पनि हामी भनिरहन्छौँ नि, लेयर धेरै क्रिएट हुँदाखेरि के हुन्छ, कतै न कतै त्यो ग्याप भइराखेको हुन्छ नि त, इन्फर्मेसन त ग्याप हुन्छ, चाहिँ सिधै प्रधानमन्त्रीकोमा जाने व्यवस्था हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। र अब अर्को कुरा चाहिँ के छ भने इन्टेलिजेन्सले स्वयं पुलिसिङको बारेमा, स्वयं इमिग्रेसनको बारेमा, यो लगायतको जति पनि हामीले संरचनाको कुरा गरिरहेको छौँ, whole of the government, whole of the स्टेटको इन्फर्मेसनहरू कलेक्ट गर्ने इन्स्टिट्युसन हो इन्टेलिजेन्सले। अनि गृह मन्त्रालयमा हामीले जे कुरा गरेका छौँ, हाम्रै गृह मन्त्रालय अन्तर्गत भएका कति विषयवस्तुमा त त्यहाँ पनि त अनुसन्धान गर्नुपर्ने विषयहरू आउन सक्छ नि। त्यस कारणले चाहिँ इन्टेलिजेन्सलाई अलिकति प्रधानमन्त्रीकै मातहत रहँदाखेरि चाहिँ यो ब्यालेन्स पनि हुन्छ, सिधा सूचना पनि पुग्छ र प्रधानमन्त्री नै आफै स्वयं राज्यको समग्र सुरक्षा व्यवस्थाको, राज्यको समग्र हितको विषय हेर्ने मान्छे भएको कारणले गर्दाखेरि यो शक्ति सन्तुलन कायम गर्नको लागि इन्स्टिट्युसनहरूलाई पनि ठिक ठाउँमा राख्नको लागि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। अब अर्को चाहिँ होम मिनिस्ट्रीको च्यालेन्जेसहरू पनि छ होइन। जस्तो तपाईँहरूलाई अब रिसेन्ट घटना भन्छु, अब डे टु डे पोलिटिकल डिमान्ड्सहरू एकदमै धेरै हुन्छ गृह मन्त्रालयको। भर्खरै रिसेन्ट इन्सिडेन्ट जुन चाहिँ सुनसरीमा भएको घटना छ, जसमा गृहमन्त्रीज्यू 3-4 दिन चाहिँ गृहमन्त्रीज्यू र उहाँको अन्तर्गत रहेको सुरक्षा संयन्त्र मजाले सुत्न पनि पाएको छैन, निदाउन पनि पाएको छैन। जति बेला पनि हामी कोअर्डिनेसनमा थियौँ, रातको जति नै बजे भए पनि कस्तो खालको स्थिति थियो भने फिल्डमा खटिरहनु भएको स्थिति थियो, जो तपाईँ हामी सबैले देखिरहेकै थियौँ। अब यस्तो हाई पोलिटिकल इङ्गेजमेन्ट डिमान्ड गर्ने इन्स्टिट्युसनलाई इन्टेलिजेन्स पनि जिम्मा दिने हुँदा फिल्डमा भइरहेको मान्छेलाई इन्टेलिजेन्स पनि दिने अनि अरू कामहरू पनि गर्नुपर्ने हुँदाखेरि ब्यालेन्स होला कि नहोला त यो पाटो पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पछिल्लो समय जुन किसिमको गृहमन्त्रीज्यूले इन्गेजमेन्ट देखाउनु भएको छ, जुन किसिमको जनताको हितमा फिल्डमै आफै खटिएर काम गर्ने उहाँको जुन शैली देखिएको छ, यो चाहिँ एकदमै धेरै हामीले अप्रिसिएसन गर्नुपर्ने खालको उहाँको इन्गेजमेन्ट छ। र अब उहाँ त्यसरी फिल्डमा भइरहँदाखेरि इन्टेलिजेन्सको पनि इन्फर्मेसन उहाँले नै लिने हुँदाखेरि कतिपय त्यहाँ चाहिँ ग्याप हुनसक्छ। त्यस कारणले पनि इन्टेलिजेन्सलाई चाहिँ हेडलाई नै, हेड अफ the गभर्मेन्टलाई नै दिँदाखेरि चाहिँ राम्रो हुन्छ, बेस्ट अप्सन हो भन्ने मलाई चाहिँ लाग्दछ। अर्को अब धेरै कुराहरू आयो, फोन ट्यापिङ इन्टरसेप्सनको कुराहरू पनि आयो। संसारभरि डिबेट छ यो चाहिँ फोन ट्यापिङ इन्टरसेप्सन गुड हो कि ब्याड हो भनेर। मैले अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ, यसको औचित्य, कारण, उद्देश्य, यी सबै कुराहरूले चाहिँ यो गुड हो कि ब्याड हो भन्ने कुरा चाहिँ पुष्टि हुने हो होइन। अब अलिकति अब सिरियस अर्गनाइज क्राइमहरू, थ्रेटहरूको कुराहरू छ भनेदेखि त स्टेटले गर्नै पर्यो नि, इन्टरसेप्सन गर्नै पर्यो नि, फोन ट्यापिङ गर्नै पर्यो नि। अब जहिले पनि स्टेटको सेक्युरिटीलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने भएको कारणले उद्देश्य, औचित्य, कारण हेरिकन स्टेटले गर्छ भन्ने कुरा पनि म यहाँ राख्छु। अब इन्टरसेप्सन भनेको चाहिँ फेरि यो not an regular power, यो चाहिँ कहिले कहिले अपवादको रूपमा मात्रै प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि र आवश्यकताको आधारमा प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि त्यस्तो आत्तिनु पनि पर्दैन भन्ने मलाई लाग्दछ। अब अब्युज हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ कन्सर्न हुनुपर्छ। त्यही भएर पावर मिसयुज हुनसक्छ कि भन्ने सोचेर पार्लियामेन्टले चाहिँ नि आन्सरेबल गराउनको लागि प्रयत्न गरिरहने हो। गभर्मेन्ट अकाउन्टेबल हुनुपर्छ, आन्सरेबल हुनुपर्छ। यो ब्यालेन्समा रह्यो भनेदेखि यो चाहिँ समस्या हो जस्तो मलाई लाग्दैन। किनभनेदेखि अब democratic state protects both national security and citizens fundamental rights भन्छन् होइन। त्यस कारणले गर्दा सिटिजनको राइट पनि इक्वल्ली प्रोटेक्टेड हुनु पर्यो, नेसनल सेक्युरिटी पनि मेन्टेन भइरहनु पर्यो। यो कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो इन्टेलिजेन्स हेड अफ the गभर्मेन्टको हातमा हुँदाखेरि बढी सुरक्षित हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै एउटै पार्टीको हुँदा पनि अलि पोलिटिकल खालको कमेन्ट हो, तैपनि यसमा मलाई अब थोरै राय राख्छु। एउटै पार्टीको हुँदा पनि गृहमन्त्रीलाई किन अविश्वास गरे जस्तो गृहमा हुँदा के हुन्छ भन्ने खालको कुरा गरियो। यो चाहिँ नि अब मैले अघि पनि भने, प्राइम मिनिस्टर चाहिँ हेड अफ the government हो, अनि क्याबिनेटले चाहिँ प्राइम मिनिस्टरको कन्फिडेन्समा काम गर्ने हो, पोलिटिकल कन्फिडेन्समा काम गर्ने हो। यो विश्वास अविश्वासको भन्दा पनि जनताको विश्वास चाहिँ प्रधान विषय हो। अनि मन्त्री र प्रधानमन्त्री चाहिँ जनताको विश्वासलाई कायम राख्नको लागि काम गर्ने हो। प्रधानमन्त्री चाहिँ व्यक्ति मात्रै होइन, संस्था पनि हो। प्रधानमन्त्री आज हामीले हेर्दै गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, भोलि त जोही पनि प्रधानमन्त्री हुन सक्ने हो नि त। त्यही भएर अहिले प्रधानमन्त्रीलाई चाहिँ हामीले व्यक्तिका रूपमा नहेरौँ, इन्स्टिट्युसनको रूपमा हेरौँ, जसले चाहिँ whole of the government, whole of the स्टेटलाई नै प्रोटेक्सन गर्नुहुन्छ, कता जाने भन्ने कुरा उहाँले निर्देशित गर्नुहुन्छ। त्यस कारणले विश्वास अविश्वास होइन, जुन व्यवहारिक छ, जुन स्टेटको हितमा छ, जुन नेसनल सेक्युरिटीको हितमा छ, जुन जनताको पक्षमा छ, त्यही काम हामीले गर्नुपर्छ। मैले यति धेरै आधार कारणहरू भने। हिजोको दिनमा विगतका अभ्यासहरू पनि कहिले गृह मन्त्रालय अन्तर्गत, कहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत भयो, यो किन सारी राख्या भन्ने तर्क आफैमा हिजोका अभ्यासहरूलाई चाहिँ हामीले तौलिने आधार कारणहरू होलान्, त्यसका बारेमा छलफल गर्दै गरौँला। तर मलाई लाग्छ हिजो पनि व्यवहारिक पक्ष के ठिक हुन्छ भन्ने कुराहरू हेरेरै भएको हो भन्ने लाग्दछ। त्यस कारणले अब हिजो के कसरी भयो भन्ने आफ्नो पाटो, तर आजको गभर्मेन्ट कहाँ पोजिसनिङ लिन्छ भनेदेखि इन्टेलिजेन्स भनेको चाहिँ regular day to day law and order maintain गर्ने कुराभन्दा धेरै माथिको विषय भएको कारणले गर्दा त्यो सूचना प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा हुनुपर्छ। त्यस कारणले पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राखिनुपर्छ भन्ने हाम्रो कुरा हो। यसमा यहाँहरूले जुन संशोधनहरू राख्नु भएको छ यसलाई चाहिँ नै पक्ष विपक्ष भएर नहेरिकन प्राविधिक विषयले सरकारले हेरेको र त्यसमा चाहिँ सरकारको धारणा पनि यसरी राखेको कुरा म निवेदन गर्न चाहन्छु। सभापतिज्यूलाई समयको लागि धन्यवाद छ।